कोभिड महामारी तथा रुस युक्रेन युद्धपछि चीन, भारत, अमेरिका लगायत देशले सुन भण्डारण बढाए। विश्वका केन्द्रीय बैंकहरूले सन् 2022 देखि 2023 सम्म 2 वर्षमै औसत 1060 टन सुन किनेको तथ्याङ्क छ, जबकि 2016 देखि 2019 बीच 3 वर्षमा जम्मा 509 टन किनेका थिए। चीनले अमेरिकी डलर सञ्चित हटाउँदै सुन भण्डारण बढाउने र पोल्यान्ड जस्ता देशले पनि भण्डारण बढाएपछि एकाएक सुनको मूल्यमा वृद्धि हुन पुगेको हो। पछिल्लो समय चीनले अमेरिकी डलरलाई महत्त्व दिन छोडेको छ भने सुनलाई बढी महत्त्व दिँदै भण्डारण बढाएको छ। चीनले अन्य मुलुकसँग अमेरिकी डलरको सट्टा अन्य मुद्रामै कारोबार गर्न थालेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन बढ्दैछ सुनको मूल्य, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। करिब 5000 वर्ष पहिले इजिप्टका कारिगरहरूले पृथ्वीको खानीमा ठूलो मात्रामा सुन फेला पारे। पृथ्वीको गर्भमा ठूलो मात्रामा सुन फेला परेको त्यो घटना निकै अचम्मको थियो। त्यो सुखद संयोग थियो, किनकि पृथ्वीमा यति ठूलो मात्रामा सुन फेला पर्नु कुनै सामान्य कुरा थिएन। वास्तवमा त्यो सुन पृथ्वीको थिएन, मतलब पृथ्वीमा त्यो सुन अन्त कतैबाट आएको थियो, किनकि पृथ्वीको स्वभाव अर्थात् यसको भूविज्ञान सुन हुने खालको छैन। त्यसैले यहाँ प्रश्न उठ्छ कि पृथ्वीमा सुन कहाँबाट आयो त? आज हामी पृथ्वीमा जति पनि सुन देख्छौँ त्यो सुरुदेखि नै पृथ्वीमा थिएन। यो ब्रह्माण्डमा जुनसुकै भागमा सुन सुपरनोभा न्युक्लियोसिन्थेसिसद्वारा बन्छ। यसको मतलब शुद्ध सुन भनेको मृत ताराको भग्नावशेष हो र पृथ्वीमा पाइने सुन अरबौं वर्ष पहिले अर्थात् पृथ्वी निर्माणको सुरुवातमा भएको उल्का वर्षाका कारण पृथ्वीमा आइपुगेको हो। अर्थात् पृथ्वीमा भएको सम्पूर्ण सुन मृत ताराको भग्नावशेषबाट आएको हो। करिब 4 अर्ब वर्ष पहिले आगोको भट्टी जस्तो पृथ्वी समयसँगै बिस्तारै सेलाउँदै जाँदा उल्का वर्षाबाट आएको त्यो सुन पनि अब पृथ्वीको भूगर्भमा पुग्यो। त्यही क्रममा पृथ्वीमा भएका सबै धातु चिसो भए र पृथ्वीको बाहिरी सतह मुनि जम्मा भए। पृथ्वीको बाहिरी सतहको घनत्व 2.6 ग्राम प्रति घन सेन्टिमिटर छ। त्यही कारण आल्मुनियम, म्याग्नेसियम, पोटासियम, सोडियम र क्याल्सियम जस्ता तत्त्वहरू पृथ्वीको माथिल्लो सतहमा देखा परे, किनकि यी तत्त्वहरू हलुका थिए। तर फलाम, सिसा, तामा, पारो र प्लेटिनम जस्ता गह्रौँ धातुहरू आफ्नो आणविक भारका आधारमा पृथ्वीको भित्री भागमा पुगे। तीमध्ये सुन पनि एउटा थियो। छोटकरीमा भन्नुपर्दा सुनसहित यी सबै धातु पातालवासी बने। हुन त यी धातुहरू सधैँभरि पृथ्वीकै गर्भमा कैद भएर बस्ने थिए, तर पृथ्वीमा हुने प्लेटहरूको हलचलका कारण उत्पन्न हुने ज्वालामुखी विस्फोटले यी धातुहरू पृथ्वीको गर्भबाट बाहिर निक्लन थाले। लाभाका रूपमा यी सबै धातुहरू बारम्बार पृथ्वीको सतहमा आउन थाले। अन्य धातु जस्तै अब पृथ्वीको गर्भमा रहेका सुनहरू पनि सतहमा निस्किन थाले। कृत्रिम सुन बनाउने प्रयास। मानव सभ्यताको नाटकीय परिवर्तनका लागि त्यही सुन कारक बनेको थियो। भौतिक शास्त्रकै उदाहरण लिने हो भने पनि मध्ययुगमा युरोपेली देशहरूमा सुन दुर्लभ थियो। यता मध्यपूर्वमा मरुभूमि मात्र थियो, त्यहाँ कुनै नदीनाला थिएनन्। त्यसैले अरब देशमा पनि सुनको कमी थियो। सुनको यो समस्या समाधान गर्नका लागि त्यहाँका रसायनशास्त्रीहरूले आफ्नो दिमाग खियाउन थाले। युरोप र मध्यपूर्वका रसायनशास्त्रीहरूले पारोलाई सुनमा परिणत गर्ने प्रयास गर्न थाले। त्यसका लागि उनीहरूले पारो नै किन चुने त? किनकि पारो र सुनको परमाणु चक्रमा एउटा मात्र इलेक्ट्रोनको भिन्नता छ। सुनमा इलेक्ट्रोनको सङ्ख्या 79 छ भने पारोमा 80 हुन्छ। त्यही कारण त्यति बेलाका रसायनशास्त्रीले सुन र पारो बीचको एउटा इलेक्ट्रोनको सानो भिन्नता हटाउने विचार गरे। त्यसका लागि उनीहरूले धेरै प्रयास गरे, तर सफल भएनन्। कसैले पनि पारोलाई सुनमा परिणत गर्न सकेनन्। तर पनि ती रसायनशास्त्रीहरूको मेहनत त्यत्तिकै खेर भने गएन। उनीहरूले पारोलाई सुनमा परिणत गर्न नसके पनि पारोलाई सुनमा परिणत गर्ने क्रममा पारो पखाल्ने 3 प्रकारका एसिड आविष्कार गरे। ती थिए सल्फ्युरिक एसिड, नाइट्रिक एसिड र हाइड्रोलिक एसिड। वास्तवमा यी एसिड उद्योगका लागि सुनभन्दा पनि धेरै मूल्यवान थिए, किनकि यिनै एसिडका कारण औद्योगिक जगतले छलाङ मारेको थियो। सुनका लागि सभ्यता नै समाप्त।
युरोपेली रसायनशास्त्रीले त युरोपका जनताको चाहना पूरा गर्न सकेनन्, तर 16औं शताब्दीमा पोर्चुगिज र स्पेनिसहरू मध्य तथा उत्तर अमेरिका गए। त्यहाँ उनीहरूले अपार सुनका भण्डार देखे। वास्तवमा युरोपियन जानुभन्दा पहिलेदेखि नै उत्तर तथा दक्षिण अमेरिकामा केही सभ्यता बसिरहेका थिए, जो त्यहाँका आदिवासी थिए। आजको क्यानाडा र संयुक्त राज्य अमेरिकामा रातो छाला भएका मानिस बस्थे। पछि युरोपेलीहरूले ती आदिवासीहरूलाई समाप्त पारे, तर आजसम्म पनि बाँकी रहेका ती जातिलाई रेड इन्डियन भनिन्छ। यस्तै एउटा प्रजाति दक्षिण अमेरिकी महाद्वीपमा बस्थ्यो, जसको नाम इन्का सभ्यता थियो। हजारौं वर्षदेखि विकसित यो इन्का सभ्यता भएको ठाउँमा सुनै सुन थियो। त्यहाँको जमिनको संरचना नै यस्तो थियो कि ज्वालामुखी विस्फोट हुँदा सुनको भण्डार त्यहाँ जम्मा भएको थियो। त्यहाँ फलाम थिएन र इन्का सभ्यताका मानिसहरूलाई फलाम कस्तो हुन्छ भन्ने नै थाहा थिएन। त्यसैले उनीहरू सबै कामका लागि सुनको प्रयोग गर्दथे। त्यहाँ किला पनि सुनको हुन्थ्यो र त्यसलाई ठोक्ने हथौडा पनि सुनकै हुन्थ्यो। इन्का सभ्यताका मानिसहरूका घरका भाँडाकुँडा, कुर्सी, चम्चा सबै कुरा सुनबाट बनेका हुन्थे। इन्का सभ्यताका मानिसको अर्को पनि एउटा प्रथा थियो जुन प्राचीन इजिप्टसँग मिल्दोजुल्दो थियो। उनीहरू मृत शरीरसँगै सुनका गहना गाड्ने गर्थे। तर उनीहरूको सुनको भण्डार लुट्न पछि पोर्चुगिज र स्पेनिस त्यहाँ पुगे। एकै ठाउँमा यति धेरै सुन देखेपछि पोर्चुगिज र स्पेनिसले यति ठूलो नरसंहार गरे कि सम्पूर्ण इन्का सभ्यता नै समाप्त पारे। त्यसपछि त्यहाँको सबै सुन युरोपमा लगे। 18औं शताब्दीमा दक्षिण अमेरिकी महादेशबाट 1350 टनभन्दा बढी सुन युरोप लगियो र त्यो सबै लुटिएको सुन थियो। सन् 1848 जनवरी 24मा जेम्स मार्शल नामका एकजना युरोपेली नागरिकले अमेरिकाको क्यालिफोर्निया राज्यको नदीमा सुनको चम्किलो कण फेला पारे र त्यहीँबाट सुनको दौड सुरु भयो। रातारात हजारौं मानिस त्यहाँ बस्न थाले र एउटा गाउँ बन्यो जसलाई येर्वा नामाकरण गरियो। त्यही गाउँ पछि गएर सान फ्रान्सिस्को बन्यो। त्यसपछि यो पहेँलो र चम्किलो धातुको भण्डार अमेरिकामा पनि बढ्न थाल्यो। त्यसपछि साइबेरियामा सुन भेटियो र रुसमा पनि सुन फेला पर्यो। केही समयपछि दक्षिण अफ्रिकामा एक नभएर 5वटा सुनका खानी भेटिए र अफ्रिका पनि सुनले भरिपूर्ण भयो। तर अफ्रिकाको दुर्भाग्य के थियो भने उनीहरू सुन निकाल्ने मजदुर मात्रै रहे। उनीहरूले आफ्नै सुन आफै प्रयोग गर्न सकेनन्, किनकि बेलायतले कमनवेल्थको नाममा लुट मचाएको थियो। यसरी केही देश सुनका धनी र समृद्ध भए। सुनको महत्व। सुन एउटा धातु हो जुन खानीबाट निकालिन्छ र शताब्दीौंदेखि विश्वासिलो वस्तु भएर हरेक देश र व्यक्तिको सम्पत्तिको तथा प्रतिष्ठाको सूचकको रूपमा बसेको छ। विश्वमा उत्पादित सुनको 45% हिस्सा गहनाको रूपमा रहेको छ। 17% सुन विभिन्न देशका केन्द्रीय बैंकहरूसँग छ। त्यसमध्ये झन्डै 8500 मेट्रिक टन सुन त अमेरिका एक्लैसँग छ। त्यो भनेको अहिलेसम्म उत्पादित सुनको झन्डै 4% हो। केही समय अघि चीनको हुनान प्रान्तमा संसारकै सबैभन्दा ठूलो सुन भण्डार भेटिएको छ। हुनानको पिन्जियाङ काउन्टी नजिकै उच्च गुणस्तरको 1000 मेट्रिक टन सुन फेला परेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। यसलाई अहिलेसम्म संसारमा पत्ता लागेका मध्ये सबैभन्दा ठूलो सुन भण्डार मानिएको छ। यसअघि दक्षिण अफ्रिकाको साउथ डिप खानीमा 900 मेट्रिक टन सुन फेला परेको थियो। सुन देशको अर्थतन्त्रको विश्वासको रूपमा रहेको हुन्छ। साथै केन्द्रीय बैंकले नोट निष्कासनमा जमानतको रूपमा सुन राख्ने गर्दछन्। बाँकी सुन मुद्रा, लगानीका लागि ढिक्का, विद्युतीय र वैज्ञानिक उपकरणमा तथा तार आदि बनाउन प्रयोग गरिन्छ। धनाढ्यहरूले आफ्नो घर, कोठा, बाथरुम, हवाईजहाज, गाडीका विभिन्न वस्तु समेत सुनको बनाउने गर्दछन्। गहनाको रूपमा सबैभन्दा धेरै सुन भारत र चीनमा खपत हुन्छ। भनिन्छ कि संसारमा अहिलेसम्म उत्पादन भएको सुनको झन्डै 1/4 सुन भारतीय महिलाहरूसँग गहनाको रूपमा रहेको छ। सुनको तौल आउन्स, ग्राम, तोला, किलो र मेट्रिक टनमा नापिन्छ। एक आउन्समा 31.1 ग्राम हुन्छ भने एक तोलामा 11.664 ग्राम हुन्छ। त्यस्तै एक किलोमा 1000 ग्राम र एक टनमा 1000 किलोग्राम हुन्छ। सुनको शुद्धता भने क्यारेट र प्रतिशतमा नापिन्छ। 24 क्यारेट सुनको शुद्धता 99.99% हुन्छ। त्यसमा अरू धातुको मिश्रण हुँदैन।
22 क्यारेट सुनमा 91.7% शुद्ध सुन, 5% चाँदी र 2% तामा र 1.5% जिङ्क धातु मिसाइएको हुन्छ। किन बढ्छ यति धेरै मूल्य? सुनको मूल्य यसरी आकाशिनुका मुख्य तीनवटा कारण छन्। पहिलो, जब जब विश्वमा अशान्ति हुन्छ, राजनीतिक अस्थिरता हुन्छ, तब मानिसहरू लगानीको लागि घर जग्गा र सेयरभन्दा सुनमा भर पर्दछन्। उनीहरू अरू क्षेत्रमा रहेको आफ्नो लगानी बेचेर सुनमा लगानी गर्न थाल्छन्। सन् 2022 को फेब्रुअरीमा रुस र युक्रेनको युद्धका कारण एकै महिनामा सुनको मूल्य झन्डै 6%ले बढेको यसको ज्वलन्त उदाहरण हो। दोस्रो कारण अन्तर्गत जब भारत, चीन, ब्राजिल, इन्डोनेसिया जस्ता धेरै जनसङ्ख्या भएको देशको आर्थिक वृद्धि दर उच्च हुन्छ, मानिसहरूको क्रय शक्ति बढ्छ र उनीहरू ठूलो परिमाणमा गहनाको रूपमा सुन किन्छन् र आफ्नो लगानीको ठूलो हिस्सा पनि सुनमा नै गर्छन्। यसरी माग बढ्दा सुनको मूल्य बढ्छ। तेस्रो कारणमा यसको सीमित उपलब्धता र असीमित माग। सुनको मागभन्दा आपूर्ति झन्डै 30% कम हुने गरेको छ। अब विश्वका खानीमा धेरै सुन बाँकी छैन। सन् 2019मा अमेरिकाको भूगर्भ विभागले गरेको अनुमानमा अब 50,000 टन मात्र सुन खानीमा बाँकी छ। अबको 20 वर्षमा सायद सुन उत्पादन बन्द पनि हुन सक्छ। सुनको उत्पादन हरेक वर्ष कम हुँदै गइरहेको छ, तर माग भने दिन प्रतिदिन बढेको बढै छ। यसकारण पनि सुनको मूल्य बढ्दैछ। हुन त सुन र डलरको सम्बन्ध विपरीत भए पनि अनौठो कुरा त के छ भने यति बेला डलरको मूल्य बलियो बनिरहँदा यता सुनको मूल्य पनि आकाशिँदै गएको छ। वास्तवमा यसरी सुनको मूल्यमा हुने तीव्र वृद्धिलाई राम्रो संकेत मान्न सकिन्न। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।